हेर्नुस् त, आज मैले यसरी चिकन ग्रेभी र ढिँडो बनाएको छु। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। यसरी पिठो हाल्दै यसरी चलाई चलाई पकाउनु पर्छ। हेर्नुस् त, मैले बनाएको चिकन ग्रेभी चाहिँ यस्तो बनेको छ। हेर्नुस् त, मैले कोदोको ढिँडो पकाउनको लागि चाहिँ एउटा कराईमा पानी तताएको छु। अब यो पानी उम्लिन्छ अनि मैले कोदोको पिठो राखेर ढिँडो पकाउँछु है त। हेर्नुस् त, पानी उम्लिन लागेको छ। अब म यसमा एक चम्चा घिउ राख्छु है त। यसरी घिउ राखेर बनायो भने चाहिँ एकदमै मिठो हुन्छ ढिँडो, अनि यो भाँडामा पनि ढिँडो धेरै लाग्दैन। हेर्नुस् त, पानी उम्लिएको छ। अब म यसमा कोदोको पिठो राख्छु है त। यसरी पिठो हाल्दै यसरी चलाई चलाई पकाउनु पर्छ। हेर्नुस् त, यसरी चलाएर छड्काउँदै पकाउनु पर्छ। यसमा चाहिँ अब पिठो चाहिँ पुगिसक्यो। अब म यसलाई ओढाल्छु है त। यसरी ओढाल्यो भने चाहिँ यहाँ भित्रको पिठोको डल्लो भए पनि पिठो फुट्छ अनि ढिँडो राम्रोसँग पाक्छ। हेर्नुस् त, अब यो चाहिँ मैले ओढालिसकेँ। यो ढिँडो चाहिँ अब खानाको लागि रेडी भएको छ। अब म यो एउटा थालमा ढिँडो पस्किन्छु है त। हेर्नुस् त, अब म ढिँडो राख्छु है त थालमा। हेर्नुस् त, मैले यो ढिँडो पस्किसकेको छु। यो ढिँडो चाहिँ मासुसँग अचारसँग धेरै मिठो हुन्छ, त्यसैले मैले आज ढिँडोसँग खानाको लागि चिकन ग्रेभी बनाएको छु। अब यो राख्छु, हेर्नुस् त।
हेर्नुस् त, मैले चिकन लिएको छु। अब यसलाई म मसलाहरू राखेर मिक्स गर्छु है त। यसमा म बेसार राख्छु अनि जिरा धनियाँको धुलो राख्छु, अनि यो रातो खुर्सानीको धुलो राख्छु, यसमा म नुन राख्छु, त अदुवा र लसुनको पेस्ट राख्छु, यो दही राख्छु है त। हेर्नुस् त, सबै मसलाहरू मैले राखिसकेँ। अब म यसलाई मिक्स गर्छु है त। हेर्नुस् त, मैले यो सबै मसलाहरू राखेर राम्रोसँग मिक्स गरिसकेँ। अब म यसलाई 20 मिनट जति एउटा प्लेटले छोपेर राख्छु है त, अनि पकाउँछु। हेर्नुस् त, अब यो ग्रेभी चिकन बनाउनको लागि मैले तेल तताएको छु। हेर्नुस् त, यो तेल तातेको छ। यसमा म जिरा फुराउँछु। यसमा मैले लङ र सुकमेल पनि राखेको छु। अब म यसमा प्याज फुराउँछु है त। प्याजलाई चाहिँ हल्का रातो रातो हुने गरेर पकाउनु पर्छ। हेर्नुस् त, यो प्याज चाहिँ हल्का ब्राउन भएको छ। अब यसमा मैले टमाटर राख्छु अनि यो टमाटरलाई पनि एकैछिन पकाउनु पर्छ है त। यो प्याज र टमाटर एकैछिन पकाएको छु। अब यसमा अघि मिक्स गरेर राखेको चिकन राखिदिन्छु है त। मैले यो काटेर राखेको लसुनको पात राख्छु अनि एकैछिन यसलाई चलाउँछु। यसलाई चाहिँ अब हामीले छोपी छोपी पकाउनु पर्छ। हेर्नुस् त, अब म यसलाई चलाउँछु है त। यसलाई मैले अब चलाइसकेँ। अब फेरि यसलाई एकैछिन ढाकेर पकाउनु पर्छ। हेर्नुस् त, अब यो चिकन ग्रेभी चाहिँ पाक्न लागेको छ। अब यसमा म थोरै रस राख्छु है त। यसमा मैले थोरै पानी राख्छु। हेर्नुस् त, मैले बनाएको चिकन ग्रेभी चाहिँ यस्तो बनेको छ। अब यो खानालाई रेडी भएको छ। यसमा मैले थोरै धनियाँ राख्छु है त। यसरी बनाएको चिकन ग्रेभी चाहिँ एकदम स्वादिलो हुन्छ। हजुरहरू पनि यस्तै चिकन ग्रेभी बनाएर खानुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। म छिट्टै अर्को रेसिपी भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। म छिट्टै अर्को रेसिपी भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।